उनले नै श्रीमानलाई टर्चर गरेकी रहेछन्, शारीरिक रूपमा मानसिक रूपमा टर्चर गरेकी रहेछन् भने त्यस्तो अवस्था नै पाइएन। उनले परपुरुषसँग सम्बन्ध राखेको, कानुनी भाषामा नै म भनौँ, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा त्यस्तो अवस्था नै पाउँदैनन्। यी तिनवटा अवस्थामा उनले पाउँदैनन्। यदि यो अवस्थामा मैले सम्बन्ध विच्छेद चाहेको हो भनेर पत्नीले प्रमाणित गरिन् भने पतिको भागबाट अंश पाउँछिन्। पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, यो दुईटालाई समान अवस्था छ। पतिले राखे पनि हुन्छ, पत्नीले राखेमा पनि हुन्छ। सगोलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा पति पत्नीमध्ये कुनै एकको नाममा रहेछ भने पनि सम्बन्ध विच्छेद हुनु अघि निजहरूको बीच कानुन बमोजिम त्यस्तो सम्पत्ति अंशबन्डा गर्नुपर्छ। पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा अंश मुद्दा चलिराखेको छ, हो, अंशबन्डा भएको छैन र अंशबन्डा नभइकन बिहे भयो भने या अर्को पुरुषसँगको सम्बन्ध भएको कुरा ठहरियो, प्रमाणित भयो भने त्यस्तो अवस्थामा चाहिँ अंश पाउने हुँदैन अथवा अंश पाउँदिनन्।
पहिलेको डिसिजनमा आयो। अब महिलाले चाहिँ डिभोर्सको फाइल गरिन् होइन, तर अब अदालती प्रक्रिया केही लामो र झन्झटिलो भएर चाहिँ त्यही समयमा चाहिँ ती महिलाले अरू पुरुषसँग विवाह गरेको खण्डमा चाहिँ के हुन्छ?
तर पत्नीको कारणबाट सम्बन्ध विच्छेद गर्नु पर्यो भने त्यो अवस्थामा पत्नीले सम्बन्ध विच्छेद हुँदाखेरि अंश नपाउन पनि सक्छिन्।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी पछिल्लो समयमा नेपालमा जारी भएको मुलुकीय ऐन र त्यसका केही नयाँ प्रावधानहरूको विषयमा कुराकानी गर्दैछौँ। विशेष गरेर यो नेपाली समाजमा बढ्दो सम्बन्ध विच्छेद र यसपछि महिला र पुरुषको अधिकारको कुरा, सम्पत्तिको कुराहरू, विभिन्न कुराहरू जोडिएर आउँछन्। आम मानिसहरूले जान्न जरुरी विषयमा चाहिँ कुराकानी गर्दैछौँ। यो सम्बन्ध विच्छेदपछि महिलाले के कति सम्पत्तिमा हकदाबी गर्न पाउँछन्, पुरुषको हकमा प्रावधान के छ? किनकि केही समय पहिलाको सम्पत्तिमा यदि महिला वा पुरुष दुवैले चाहेर सम्बन्ध विच्छेद गरेकोमा पुरुषको बच्चा नभएको अवस्थामा महिलाले पुरुषको सम्पत्तिको आधा सम्पत्ति हकदाबी गर्न पाउँथिन्। तर नयाँ मुलुकी ऐन अनुसार यदि महिलाले सम्बन्ध विच्छेद गर्न चाहेको खण्डमा के हुन्छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। सर्वप्रथम स्वागत गरौँ डाक्टर सुरेन्द्र भण्डारीलाई सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो मैले कुराकानी गरेँ, यो पछिल्लो समय यो मुलुकी ऐनले गर्दा अलिकति पुराना कानुनहरू चेन्ज भएका छन् होइन, परिवर्तन भएर आए, त्यसले चाहिँ अलिकति केही कन्फ्युज भएको छ। यो चाहिँ खास सम्बन्ध विच्छेद नेपाली समाजमा जुन हिसाबले बढ्दो छ, यसमा केही कन्फ्युजनहरू पनि छन्। यो चाहिँ खास ठ्याक्क के हुन्छ यो महिला र पुरुषको सम्बन्ध विच्छेदको हकमा चाहिँ?
हजुर, म कुनै एउटा घटनामा म आधारित हुन चाहन्न। घटनाहरू त विभिन्न घटनाहरू हुन्छन्, तर समग्रतामा कानुनी अवस्था के हो भन्ने विषयमा म केही धारणाहरू म राख्छु।
यो एउटा प्रतिनिधिको
हाम्रो कानुनमा के छ भन्ने कुराहरू, मेरो धारणाभन्दा पनि कानुनमा के छ भन्ने कुराहरू। पहिलाको मुलुकी ऐन र अहिलेको देवानी संहिता 2074 को बिचमा लगभग सम्बन्ध विच्छेद र सम्बन्ध विच्छेद हुँदाखेरि अंश पाउने कुराहरूमा समान प्रावधानहरू रहेका छन्। पहिलाको र अहिलेकोमा खासै ठुलो परिवर्तन छैन, तर केही केही कुराहरूमा पहिलाको भन्दा अहिले फरक छ। जस्तो अहिले सम्बन्ध विच्छेद गर्दाखेरि नै अंश पनि दिलाइदिनुपर्छ भन्ने स्पष्ट रूपमा कानुनी व्यवस्था छ। हुन त यो पनि पहिला पनि सम्बन्ध विच्छेद गर्दाखेरि अंश दिलाइन्थ्यो नै, तर अहिले यसलाई म्यान्डेटरी नै बनाइयो। अर्थात् जब सम्बन्ध विच्छेद हुन्छ तब अंश दिएर नै सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने हो। तर यहाँ पतिको कारणबाट सम्बन्ध विच्छेद हुने हो कि पत्नीको कारणबाट सम्बन्ध विच्छेद हुने हो भनेर हो। पत्नीको कारणबाट सम्बन्ध विच्छेद हुँदाखेरिको एउटा अवस्था, पतिको कारणबाट सम्बन्ध विच्छेद हुँदाखेरिको एउटा अवस्था। त्यसैले अहिले एउटा कन्फ्युजन के छ भने पतिको कारणबाट सम्बन्ध विच्छेद भएको हो भने पत्नीले पतिको सम्पत्तिबाट आफ्नो अंशभाग पाउँछिन्, तर पत्नीको कारणबाट सम्बन्ध विच्छेद गर्नु पर्यो भने त्यो अवस्थामा पत्नीले सम्बन्ध विच्छेद हुँदाखेरि अंश नपाउन पनि सक्छिन्, हैन?
जस्तो पत्नी आफैले डिभोर्स चाहेको अवस्थामा
अब त्यस हजुर त्यस हैन कारणबाट आफैले होइन, आफू डिभोर्स गर्न जाँदैमा नपाउने भन्ने होइन। जस्तो पत्नी डिभोर्स गर्न अदालतमा जाँदैमा नपाउने भन्ने होइन, कारण केलाई कारण भन्ने भनेर कानुनले स्पष्ट व्याख्या गरेको छ। आफू मुद्दा लिएर जाँदैमा त्यो कारण हुँदैन, हैन? जस्तो भन्नुहोस्, ए र बी पति पत्नी छन्, ए चाहिँ पत्नी भइन्, एले बीको विरुद्धमा सम्बन्ध विच्छेद मुद्दा लिएर अदालतमा गइन् भने सम्बन्ध विच्छेद मुद्दा लिएर जानेका कारणले मात्रै उनले अंश नपाउने भन्ने हुँदैन। केलाई कारण भन्नेको भन्दाखेरि म कानुनको केही व्यवस्थाहरू म तपाईँलाई सुनाउँछु। जस्तो हाम्रो कानुनले के भन्छ भने पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नुअघि पति पत्नीबीच अंशबन्डा गर्न लगाउनु पर्दछ भनेर भन्छ। यो कानुनी व्यवस्था। यसमा मेरो व्यक्तिगत धारणाले काम गर्दैन, कानुनमा जे लेखिया छ यो त्यही व्यवस्था हो। अब के के हुन् त पतिको कारणबाट सम्बन्ध विच्छेद हुने अवस्था भन्दाखेरि एउटा पतिले पत्नीलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरेमा, यदि यो अवस्थामा मैले सम्बन्ध विच्छेद चाहेको हो भनेर पत्नीले प्रमाणित गरिन् भने पतिको भागबाट अंश पाउँछिन्।
त्यो केसमा चाहिँ पति दोषी हुन पर्यो, जुन
पतिको कारण भयो, सम्बन्ध विच्छेद गर्नुपर्ने कारण पति बन्यो भने त्यस्तो अवस्थामा उसले अंश दिनुपर्छ। अब कति अंश भन्ने कुरामा अहिले हामी चर्चा गरौँला। एउटा कारण त्यो भयो। दोस्रो कारण पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै किसिमले ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल परिपञ्च गरेमा, त्यो कामै गरिरहनु पनि पर्दैन, त्यस किसिमको जाल परिपञ्च षड्यन्त्र गरेमा, पिट्न पनि परेन, त्यसको लागि उसले तयारी गर्यो, त्यसको लागि कुनै मान्छे लगायो, त्यसको योजना बनायो, यी सम्पूर्ण कुरा भयो भने पनि श्रीमतीले चाहिँ मेरो चाहिँ ज्यानमाथिको गम्भीर खतरा छ, मलाई चोटपटक हुने खतरा छ, अङ्गभङ्ग हुने खतरा छ, उनले यस्तो काम गरिरहेछ, त्यसको परिपञ्च गरिरहेछ भन्ने आधारमा पनि सम्बन्ध विच्छेद गरेर अंश लिन पाउने भइन्, हैन।
पिट्न पनि परेन, जस्तो अङ्गभङ्ग
दोस्रो। तेस्रो, पतिले अर्को विवाह गरेमा त्यो अवस्थामा पनि
बहुविवाह केस पनि लाग्छ त्यहाँनिर।
त्यो छुट्टै बहुविवाह केस त लाग्ने नै भइहाल्यो, होइन। तर पत्नीले अंश पाउने छ भन्दा त्यो अवस्था नै पाउने भइन्। मैले तिनवटा अवस्था भने, होइन। र
त्यो चाहिँ पत्नीले डिभोर्स माग्न सक्ने अवस्था।
डिभोर्स माग्न सक्ने अवस्था, डिभोर्स पनि माग्न सक्ने र सँगसँगै अंश पनि पाउने। अहिले मैले भनेका सबै डिभोर्स माग्न सक्ने अवस्था नै हुन्, होइन। र चौथो, पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, यो चाहिँ ठहरेमा भन्ने शब्द छ, होइन, त्यो प्रमाणित हुनु पर्यो। त्यो प्रमाणित भएमा त्यस्तो अवस्था नि पत्नीले सम्बन्ध विच्छेद पनि गर्न पाउँछिन् र अंश पनि लिन पाउँछिन्, होइन। मैले चारवटा अवस्था भने। र पाँचौँ अवस्था, यो पहिलाको मुलुकी ऐनमा यो कुरा थिएन, अहिलेको मुलुकी यो देवानी संहितामा छ। पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा, होइन। र यी पाँचवटा अवस्थामा चाहिँ पतिको कारणबाट सम्बन्ध विच्छेद हुने अवस्था सृजना हुन्छ र यस्तो अवस्थामा चाहिँ पत्नीले पतिबाट अंश पाउँछिन्। अब कति अंश पाउँछिन् भन्ने सन्दर्भमा
जस्तै यो त त्यो सम्पत्तिको विषयमा चाहिँ पछि हामीलाई, यो त पत्नीले पतिसँग चाहेको अवस्था भयो। यदि पतिले पत्नीसँग चाहेको अवस्थामा चाहिँ के हुन्छ फेरि?
अब पतिले पनि पत्नीबाट पाउँछन्, नपाउने भन्ने हुँदैन। पति पत्नीको बिचमा भएको सगुलको सम्पत्तिबाट उनीहरूले अंश पाउँछन्।
जस्तो डिभोर्स चाहिँ कस्तो अवस्थामा, डिभोर्स
अब डिभोर्स कस्तो अवस्थामा पाउँछन् पतिले भने, जस्तो भनौँ श्रीमती चाहिँ अंश लिएर छुट्टिएको अवस्थामा उनले डिभोर्स गर्न पाउँछन्। पहिले अंश भइसकेको छ, अंश लिएर छुट्टै बसेकी छिन् भने त्यस्तो अवस्थामा डिभोर्स गर्न पाउँछ। र मानव छुट्टिएको भनेको हाम्रो आफ्नो गरी खाउँ है भनेर छुट्टिएको अवस्था छ, होइन, र त्यस्तो अवस्थामा पनि डिभोर्स गर्न पाइन्छ। र सँगसँगै पत्नीले पतिको मन्जुरी नलिकन 3 वर्षभन्दा लामो समयसम्म अलग्गै बसेमा पनि डिभोर्स गर्न पाइन्छ। यही कन्डिसनमा फेरि पत्नीले पनि पाउँछन्। यो दुइटैको लागि समान अवस्था हुन्, होइन। त्यस्तै अब अर्को चाहिँ पत्नीले पतिलाई खाना लाउन नदिएमा, कहिलेकाहीँ हामीले नेपाली समाजमा पहिला कस्तो ठान्थ्यौँ भने पत्नी चाहिँ पतिसँग मात्रै डिपेन्डेन्ट हुन्छन्, होइन, पति चाहिँ डिपेन्डेन्ट हुँदैनन् भन्ने ठानिन्थ्यो।
महिला पीडित मात्रै छन् भन्ने
तर अहिले समाजको वास्तविकतामा परिवर्तन हुँदाखेरि पति पनि त डिपेन्डेन्ट हुन्छ नि, पतिको इन्कम सोर्स नहोला, पतिको सम्पत्ति नहोला, त्यस्तो अवस्था पति चाहिँ पत्नीसँग डिपेन्डेन्ट छन् र पत्नीले खाना लाउन दिएनन् र घरबाट निकालिन् भने त्यस्तो अवस्थामा पतिले पनि डिभोर्स गर्न पाउँछन् र डिभोर्स गर्दाखेरि चाहिँ उनले पनि अंश पाउँछन्।
डिभोर्स माग्छ।
हैन? पत्नीले पतिको अङ्गभङ्ग हुने, जुन अघि सेम ग्राउन्ड छ, अङ्गभङ्ग हुने, कुनै शारीरिक ठुलो कष्ट हुने, यस किसिमको काम गरेमा वा परिपञ्च गरेमा त्यस बेला पनि पतिले पनि पाउँछन्।
महिलाको
र अर्को एउटा चाहिँ पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, यो दुईटालाई समान अवस्था छ, पतिले राखे पनि हुन्छ, पत्नीले राखेमा पनि हुन्छ। त्यसैले अहिलेको हामीले सिस्टमलाई हेर्दाखेरि खालि यहाँ कन्फ्युजन के भइरहेछ भने सम्बन्ध विच्छेद गर्दाखेरि पतिको कारणबाट भनेर कानुनमा लेखियो भाषा, भनेपछि त्यो पतिको कारणबाट भनेको के हो त भन्ने कुरो, पत्नी आफै अदालतमा मुद्दा लिएर गइन् भने उनले पाउँदिनन् कि भन्ने कन्फ्युजन रहेको हो। तर कानुनले के भनिदियो भने कुन कुन कारणमा भएमा चाहिँ पत्नीले अंश नपाउने भनेर कानुनले स्पष्ट रूपमा भन्यो।
जस्तो अब पत्नीले यी कारणहरू पेश गरेर फेरि पत्नीले पनि पति विरुद्ध चाहिँ ती खालका आरोपहरू लगाएर प्रमाणित गर्न सकेको अवस्थामा चाहिँ के हुन्छ? जस्तो अगाडि नै तपाईँले भन्नुभयो, जस्तो पत्नीले चाहिँ अदालतमा गएर केस हाल्नुभयो, यदि पतिले पनि त्यो खालको व्यवहार किन चाहिँ सुरुवात भयो त? जस्तो पत्नी चाहिँ परपुरुषसँग लागेको अथवा पत्नीले नै कुनै खालका हिंसा गरेको भएपछि उसले चाहिँ श्रीमानमाथि चाहिँ दबाब दिएर श्रीमतीमाथि दबाब दिएको अवस्थामा चाहिँ के हुन्छ?
अब जस्तो यस्तो अवस्थामा मानव पत्नीले पत्नीको कारणले, हैन, पत्नीको कारणले श्रीमानले डिभोर्स गर्नु पर्यो, त्यसको कारण चाहिँ पत्नी भइन् भने उसले डिभोर्स गर्न पाउने भयो, हैन। अब त्यस्तो अवस्थामा पतिले उनलाई अंश दिनुपर्छ कि पर्दैन त,
जस्तो पति पत्नी दुवै कारण भयो भने, दुवैको गल्ती भयो भने
हैन? दुवैको गल्ती हुँदाखेरि पनि पतिको गल्ती भइसके पछाडि त दिन पर्यो पर्यो, त्यसमा विवादै भएन, हैन। अब यहाँनिर हाम्रो कानुनले सम्बन्ध विच्छेद गर्न अघि अंशबन्डा गर्नुपर्ने भनेर भन्यो, त्यो भन्दाखेरि पतिको कारणबाट भन्यो, हैन, पत्नीको कारणबाट भनेर भनेन, हैन, पतिको कारणबाट भन्यो। त्यसैले पतिले यो ग्राउन्डमा मिस्टेक गर्यो भने चाहिँ उसले अंश दिनुपर्छ भन्ने कुरा ठान्यो। अब पत्नीले मिस्टेक गर्दाखेरि चाहिँ पत्नीबाट अंश पाउने कि नपाउने भन्दाखेरि हाम्रो सिङ्गो अंशबन्डाको कानुनी व्यवस्थालाई हेऱ्यो भने सगौलमा रहेको सम्पत्तिबाट दिनुपर्छ भनेर भन्छ। जस्तो यहाँ पनि एउटा के व्यवस्था छ भने सगौलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा पति पत्नीमध्ये कुनै एकको नाममा रहेछ भने पनि सम्बन्ध विच्छेद हुनु अघि निजहरूको बीच कानुन बमोजिम त्यस्तो सम्पत्ति अंशबन्डा गर्नुपर्छ, हैन। भनेपछि पत्नीका नाममा भए पनि त्यो अंशबन्डा लाग्छ, तर त्यो सगौलको हुनु पर्यो। पतिका नाममा भए पनि अंशबन्डा लाग्छ।
जस्तो अब यो सगुलको भन्नाले त्यो बिचमा विवाह भएपछि कमाएको कि पैतृक सम्पत्तिमा पनि दाबी गर्न पाइयो?
सगौलको भनेको चाहिँ अब श्रीमानले पैतृक सम्पत्तिमा दाबी गर्न पाउने भए, श्रीमानको पैतृक सम्पत्तिमा श्रीमतीको पनि अंश लाग्ने भयो, हैन, र दुवैजनाले कमाएकोमा पनि अंश लाग्ने भयो। अब पैतृक भन्नाले चाहिँ त्यो श्रीमानको एन्सेस्टरबाट आउनु पर्यो, बाबु बाजेबाट आउनु पर्यो, श्रीमानको आफ्नो अंश भाग भयो, श्रीमानले अंश लिइसके पछाडि त्यो सगौलको भयो। श्रीमान श्रीमती दुवैले कमाएका छन् या श्रीमतीको नाममा छ, श्रीमानको नाममा छ, जसको नाममा भए पनि त्यसलाई सगौल मानिने भयो र त्यो सगौलको सम्पत्ति पनि अंश लाग्छ। त्यसैले श्रीमतीको हुँदैमा अंश लाग्दैन भन्न हुँदैन, भन्न पाइँदैन। तर अब एउटा कस्तो छ भने श्रीमतीको एउटा निजी आर्जनको रहेछ, उनले बिल्कुल निजी आर्जनले कमाएको रहेछ र त्यसमा पतिको कुनै पनि कन्ट्रिब्युसन रहेनछ भने त्यस्तो अवस्थामा श्रीमतीले यो मैले अंश लाग्नुपर्ने होइन भनेर दाबी गर्न सक्छिन्। तर त्यो उनको बिल्कुल अंश
तर पुरुषले चाहिँ सगुलमा भएको अवस्था, त्यस्तो अवस्था पुरुषले यदि उसको मेहनतले कमाएको रहेछ भने महिलाले दाबी चाहिँ गर्न पाइँदैन
होइन। कानुनले के ठान्छ भने दुवैले कमाएको सम्पत्ति साझा कमाएको दुइटैको नाममा हो भन्ने ठान्छ। तर केही एक्सेप्सनल कन्डिसनहरूमा जस्तो पत्नीले मैले यो मेरो यो अंश लाग्नुपर्ने, मैले दाइजो पाएको, मैले पेवा पाएको, त्यस्तो सम्पत्ति जुन हुन्छ नि, यो मैले अंश लाग्नुपर्ने होइन भन्ने प्रमाणित गर्न सकिन् भने त्यस्तो अवस्थामा चाहिँ अंश नलाग्ने अवस्था सिर्जना हुन्छ, तर त्यो प्रमाणित हुनु पर्यो।
भनेको। अब जस्तो नयाँ मुलुकी ऐन अनुसार महिलाले मुद्दा दायर गर्दा पनि सम्पत्तिमा चाहिँ हकदाबी गर्न पाइन्न।
हजुर, अहिलेको कन्फ्युजन चाहिँ के हो भने समाजमा रहेको कन्फ्युजन चाहिँ महिलाले सम्बन्ध विच्छेदको मुद्दा लिएर गइन् भने उनले अंश नपाउने हुन् कि भन्ने एउटा कन्फ्युजन रहेको छ। तर त्यस्तो होइन, मुद्दा लिएर जाँदैमा नपाउने भन्ने होइन, के कारणले सम्बन्ध विच्छेद गर्नु पर्यो, मुख्य त्यो कुरो स्थापित हुनु पर्यो। पुरुषको कारणले सम्बन्ध विच्छेद गर्नु पर्यो भने, पतिको कारणले गर्नु पर्यो भने उनले पाउने भइ नै हालिन्।
तर उनको आफ्नो कारणले, जस्तो पतिको कारणले भनेर भन्यो कि उनको आफ्नो कारणले सम्बन्ध विच्छेद गर्नु पर्यो भने चाहिँ फेरि उनले पाउँदिनन्।
नपाउने।
त्यसले अब मुद्दामा के हुनसक्छ भने पतिले के प्रयास गर्न सक्छ भने यो मेरो कारणले होइन उनको कारणले हो भनेर भन्न सक्छ,
उसले त्यो खालको प्रमाणित गर्न सकियो भने दिन परेन, फेरि
दिन परेन। त्यसैले यो जुन पतिको कारणले भनेर लेखियो नि, पतिको कारणले भनेर लेख्नुकै अर्थ के हो भन्दाखेरि कसको कारणले डिभोर्स भयो त त्यसको रिजन त्यहाँनिर प्रमाणित हुनु पर्यो। पतिको कारणले भएको नि पाउने कुरा विवादै भएन, तर पत्नीकै कारणले डिभोर्स भएको हो भने कानुनले त्यो कुरा भनेन। त्यसले पत्नीको कारणले डिभोर्स भएको भने उनले अंश नपाउने अवस्था सृजना हुन्छ।
जस्तो डाक्टर साहब, अब कतिपय अवस्थामा चाहिँ अब महिलाले चाहिँ डिभोर्सको फाइल गरिन् होइन, तर अब अदालती प्रक्रिया केही लामो र झन्झटिलो भएर चाहिँ त्यही समयमा चाहिँ ती महिलाले अरू पुरुषसँग विवाह गरेको खण्डमा चाहिँ के हुन्छ?
हाम्रो कानुनले के भन्छ भने अंशबन्डा नहुँदै विवाह गरेको खण्डमा उनले अंश पाउँदिनन्, हैन।
भनेपछि छोडेर गएपछि पुरानो श्रीमानसँग पाइएन दाबी।
जस्तो उदाहरणका लागि पाइएन, उदाहरणका लागि ए र बी श्रीमान श्रीमती थिए, ए श्रीमती उनले मानौ जिल्ला अदालतमा, कुनै जिल्ला अदालतमा, उदाहरणका लागि काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद र अंशको मुद्दा हालिन्, तर त्यो मुद्दा निर्णय नभइकन उनलाई अंशबन्डा नदिइकनै उनले अर्कोसँग बिहे गरिन् भने त्यस्तो अवस्थामा या त्यो बिचमा उनले अर्को पुरुषसँग सम्बन्ध राखेको कुरा प्रमाणित भयो भने त्यो अवस्थामा उनले अंश पाउँदिनन्,
ए पुरुषसँग सम्बन्ध राखेको, जस्तो यौन सम्बन्ध लगायतका सम्बन्ध राखेको अवस्था प्रमाणित भए पनि पाइएन।
पाइँदैन, होइन। अब एउटा इन्ट्रेस्टिङ एउटा केसमा डिसिजन नै भएको छ, एउटा इन्ट्रेस्टिङ केस छ। त्यसमा के भयो भने यस्तै अवस्थामा श्रीमतीले सम्बन्ध विच्छेद र अंशको मुद्दा हालिन्, जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भयो, अंश दिलाइदिने भयो, तर जति अंश दिलाइदिने भनेको थियो त्यसमा चित्त बुझेन श्रीमती पुनरावेदन अदालतमा गइन्, अहिलेको हाइकोर्ट बन्नुभन्दा अगाडि नै। पुनरावेदन अदालतले पनि जिल्लाकै कुरालाई सदर गर्यो। त्यस पछाडि श्रीमती सर्वोच्चमा गइन्, सर्वोच्चले पनि जिल्लाकै सदर गर्यो। तर पुनरावेदनको निर्णय पश्चात श्रीमतीले अर्को मान्छेसँग बिहे गरिन्, बच्चा पनि भयो,
सर्वोच्चको फाइल उता फाइल भइरहेछ सर्वोच्चमा।
हैन। सर्वोच्चमा मुद्दा चलिरहेछ, तर सर्वोच्चमा केमा मुद्दा चलिरहेछ भने सम्बन्ध विच्छेद त पहिल्यै भइसक्यो, सम्बन्ध विच्छेदमा मुद्दा चलेन, कति पाउने भन्ने मात्रै, अंश पाउने कुरा पनि सेटल भयो, तर कति पाउने भन्ने कुरा भयो, त्यो कति पाउनेमा मुद्दा चलिरहेको थियो।
सम्पत्तिकै
यस्तो अवस्थामा एउटा मुद्दामा के भन्यो भने श्रीमतीले बिहे गरिसकेकोले पाउँदिनन्, अंश पाउँदिनन् भनेर जिल्ला अदालतले भनिदियो फैसला कार्यान्वयनको दौरानमा। अनि त्यसलाई उच्च अदालतमा गइसकेपछि उच्च अदालतमा न्यायाधीशहरूको बिचमा राय बाजियो, एकजना न्यायाधीशले पाउने भने अर्कोले नपाउने भने। त्यस पछाडि त्यो फेरि तिनजना न्यायाधीशमा अर्को एकजना न्यायाधीशकोमा पेस गरियो पाउने कि नपाउने भनेर। र फाइनली के भयो भने अंशबन्डा पाउने निर्णय जिल्ला अदालतबाटै भइसकेको छ, सम्बन्ध विच्छेद पनि जिल्ला अदालतबाटै भइसकेको छ। त्यसले सम्बन्ध विच्छेद भइसके पछाडि अर्को पुरुषसँग बिहे गर्दैमा अंश नपाउने भन्न मिल्दैन, किनकि अंश पाउने भनेर सुरुमै निर्णय भइसकेको छ, त्यो निर्णय पश्चात बिहे भएकोमा चाहिँ पाउँछ भनेर बोलियो। त्यसैले यसलाई हामीले कसरी हेर्नुपर्छ भने
अन्तिम फाइनल चाहिँ पाउने पहिल्यैको डिसिजनमा आयो।
अंश मुद्दा चलिराखेको छ, हो, अंशबन्डा भएको छैन, र अंशबन्डा नभइकन बिहे भयो भने या अर्को पुरुषसँगको सम्बन्ध भएको कुरा ठहरियो, प्रमाणित भयो भने त्यस्तो अवस्थामा चाहिँ अंश पाउने हुँदैन अथवा अंश पाउँदिनन्।
जस्तो अब एउटा अर्को पनि के कन्फ्युजन छ भने, जस्तो एउटा विवाहित महिला कुनै अर्को पुरुषसँग, अविवाहित पुरुषसँग विवाह गरेको खण्डमा ऊ महिलालाई चाहिँ बहुविवाहको केस लाग्छ कि लाग्दैन?
उनले अर्को मानिससँग अर्कोसँग सम्बन्ध राख्नु नै के हो भने पहिलाको पतिसँगको सम्बन्ध सिद्धिनु हो। हाम्रो कानुनले सम्बन्ध सिद्धिने कुन अवस्थामा सम्बन्ध रहँदैन भन्ने परिकल्पना गर्छ भने उनले अर्कोसँग सम्बन्ध राखेपछि उनको सम्बन्ध रहँदैन। तर अर्को पुरुष जोसँग उनले बिहे गरिन् उसको अलरेडी अर्को श्रीमती थियो भने त्यो अवस्थामा बहुविवाह हुन्छ, तर ऊ चाहिँ सिङ्गल थियो भने त्यो अवस्थामा बहुविवाह हुँदैन।
पुरुषको हकमा पनि त्यही
पुरुषको हकमा पनि त्यो लागू हुन्छ।
जस्तो अर्को एउटा चाहिँ छ, जस्तो अब यो अलिकति कन्फ्युजन पनि भयो यो अन्त्यमा चाहिँ, यो महिलाले चाहिँ ठ्याक्क कस्तो अवस्था चाहिँ पुरुषबाट सम्पत्ति नलिकन डिभोर्स गर्न सक्छिन् त?
यदि उनले आफूले सम्पत्ति लिन चाहेनन् भने सम्पत्ति नलिकन डिभोर्स गर्न सक्छिन्, त्यो उनको इच्छाको कुरा भयो एउटा पाइयो।
म दिन्न भने पाइयो।
दोस्रो कुरा, यदि उनको कारणले श्रीमानलाई खाना लाउन नदिकन घरबाट निकाला गरिएको रहेछ भने त्यस्तो अवस्थामा पनि उनले पाउँदिनन्। उनले नै श्रीमानलाई टर्चर गरेकी रहेछन्, शारीरिक रूपमा मानसिक रूपमा टर्चर गरेकी रहेछन् भने त्यस्तो अवस्था नै पाइएन। उनले परपुरुषसँग सम्बन्ध राखेको, कानुनी भाषामा नै म भनौँ, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा त्यस्तो अवस्था नै पाउँदैनन्। यी तिनवटा अवस्थामा उनले पाउँदैनन्।
धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समय दिएर आम दर्शकहरूलाई पनि यो कन्फ्युजनबाट मुक्त गराइदिनु भएको छ। यहाँप्रति धेरै आभारी छौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।